सर नमस्कार।
नमस्कार गणेश भाइ।
आज हामी प्रसिद्ध भाषाशास्त्री प्राध्यापक डाक्टर नोवलकिशोर राईसँग उहाँको निवास धोबीघाट ललितपुरमा छौँ। दर्शकवृन्द, म उहाँसँग केही भाषाको कुरा, संस्कृतिको कुरा र मुख्यतः हामी यही विषयलाई सेरोफेरोमा रहेर केही कुरा गर्न गइरहेका छौँ। सर, अनि यहाँलाई लिब्जु भुम्जु च्यानलमा स्वागत छ। हजुर
धन्यवाद भाइ।
हजुर, अहिले के के गर्दै हुनुहुन्छ, अहिले कस्तो छ तपाईँको दिनचर्या अहिले?
कहिलेकाहीँ म आफैले प्रश्न गर्छु, नवलकिशोरजी तपाईँ त रिटायर हुनुभएको मान्छे, आनन्दले सुत्नुपर्ने बस्नुपर्ने भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ हतार हतार भात चपाएर कुद्नुपर्ने स्थिति छ। के गर्दैछु म आफैलाई थाहा छैन, तर गरिएको कुरा चाहिँ अहिले बान्तावा शब्दकोश लगभग 5 वर्ष बितेर 6 वर्षमा लाग्दैछ र त्यो चाहिँ बान्तावा शब्दकोश चाहिँ अहिले साँझ बिहान भइराखेको छ।
हजुर
भनेको एउटा ब्याउने भैँसी एउटा ब्याउने गाई चाहिँ कस्तो छ भन्दाखेरि साँझ बिहान भइसक्यो भनिन्छ नि, त्यस्तै साँझ बिहानको अवस्थामा छ।
हजुर
अबको केही महिनाभित्र हुनसक्छ यो दसैँ तिहारको छेकमा यो शब्दकोश लोकार्पण हुन सक्ने स्थितिमा छ।
हजुर, अहिले यो भाषा बान्तावा भाषाको शब्दकोश चाहिँ यो अघि पनि आएको थियो, अब पहिलेको र अहिलेको के फरक छ?
अहिलेको चाहिँ शब्दकोशहरू त धेरै बनेका छन्। कतिपय शब्दकोशहरू एउटा व्यक्तिले बनाएको छ, कतिपय शब्दकोशहरू विदेशीले बनाएको छ, तर यो बान्तावा शब्दकोश चाहिँ एउटा बान्तावा भाषी अथवा बान्तावा भाषालाई माया गर्ने समूहले तयार गरेको हो र यो चाहिँ अलिकति भए पनि अलिकति वैज्ञानिक हिसाबको छ। अर्को चाहिँ त्रैभाषिक छ, बान्तावा नेपाली, नेपाली बान्तावा, अङ्ग्रेजी गरेर 3 भाषाको छ।
ए हजुर,
र यसलाई चाहिँ बान्ताबाट नेपाली पनि हेर्न सकिन्छ, नेपालीबाट बान्तावा पनि हेर्न सकिन्छ, अङ्ग्रेजीबाट बान्तावा पनि हेर्न सकिन्छ, यस्तो किसिमको छ। र यो चाहिँ सकभर हाम्रो ज्ञान, हाम्रो औकात, हाम्रो बर्गतले भ्याएसम्म यो चाहिँ तिनै भाषा भाषीहरूको लागि प्रयोग हुन सक्ने किसिमको, उपयोग हुने किसिमको हामीले तयार गर्दैछौँ।
कति हजार शब्द, मौलिक शब्दहरू प्रविष्टि पाएका छन् यसमा?
यो राम्रो प्रश्न हो गणेश भाइ। कतिपयले चाहिँ एउटै क्रिया खानु, खाएर, खाएको, खाँदै, खाएपछि भनेर एउटै खानु क्रियालाई लिएर 20-25वटा बनाएर 40,000, 50,000, 1.5 लाखको शब्दकोश बनायो भनेर भन्छौँ। हामीले चाहिँ एउटा क्रियाको एउटा प्रविष्टि मात्रै दिएको छौँ।
हजुर
जस्तै उदाहरण बान्तामै भन्दाखेरि चामा खानु, त्यसपछि यसलाई यसको उदाहरण दिएको छौँ, वाक्यमा प्रयोग गरेको छौँ, क्रियाहरूलाई सबै क्रियालाई वाक्यमा प्रयोग गरेका छौँ ताकि त्यो क्रिया चाहिँ कसरी वाक्यमा प्रयोग भएको छ त्यो दिएको छौँ। अनि चामा कसरी लेख्ने देवनागरीमा त लेखिएकै छ। त्यसपछि IPA international phonetic alphabet भनेर अन्तर्राष्ट्रिय ध्वनितात्विक वर्णमालाको हिसाबले त्यसमा पनि दिएको छौँ ताकि विदेशीहरूले त्यो हेर्दाखेरि ठिकसँग उच्चारण गर्न सकोस्, त्यो दिएको छौँ।
हजुर
र भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो उद्देश्य चाहिँ 12-15 हजारको थियो, तर अहिले सुरुमा केलाउँदै ल्याउँदा 20-22 हजारबाट झार्दै झार्दै अहिले चाहिँ हामीले लगभग 13,500वटा जति शब्द हामीले प्रविष्टि दिएका छौँ।
हजुर
मलाई लाग्छ 13,000 भन्दा घटी हुँदैन।
हजुर, कतिवटा ध्वनि का हिसाबले, वर्णका हिसाबले बान्तावा भाषाको विशेषता चाहिँ के के हुन्? त्यसमा चाहिँ कतिवटा फोनेटिक्स?
हो, अरू हाम्रो तिब्बत बर्मेली भाषा जस्तै यसको स्वरवर्ण चाहिँ कमी छ। स्वरवर्ण चाहिँ 7वटा छ।
हजुर
व्यञ्जन वर्ण मैले ठ्याक्कै कहिले भन्नु सकिनँ, त्यो 28वटा अथवा 26वटा छ। यसको विशेषता भनेको अहिले चाहिँ धेरै नेपाली अङ्ग्रेजी शब्दहरू लिएको छ, त्यस्तो चाहिँ हामीले राखेका छैनौँ। जस्तो स्कुल भन्यो स्कुला, मास्टर भन्यो मास्टरा, किताब भन्यो कितापा भनेर आकारान्त थपेर बनाएको छ, त्यस्तो चाहिँ प्रविष्टि छैन।
हजुर हजुर
त्यो खास मूल बान्तावा शब्दहरू हो, त्यसको चाहिँ प्रविष्टि दिइएको छ। बान्तावाको सबभन्दा रमाइलो चाहिँ के छ भने नेपाली भाषामा पनि नभएको त्रित्व भन्ने छ, भनेको ट्रिप्लिकेसन।
हजुर
सो उदाहरण दिन्छु गणेश भाइ तपाईँलाई। अब मुख भनेको आँखा, अब मुख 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 3 खेप जोडेर मुख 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 वा भन्नु बित्तिकै आँखाभरि आँसु हुने। हुक भनेको चाहिँ हावा, हुक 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 वा भनेको एकदम हवाइलो। यस्तो किसिमको त्रित्व चाहिँ हामीले लगभग सबै आफैले देखेसम्म जानेसम्म प्रयोग गरेका छौँ। समस्या चाहिँ के हुँदो रहेछ भने कुनै भाषाको शब्दकोश बनाउँदा चाहिँ त्यो भाषामा कति किताब र कति ग्रन्थहरू प्रकाशित भएको छ त्यसबाट शब्दकोश लिइन्छ र धेरै पनि हुन्छ, सकभर छुट्दैन। यहाँ चाहिँ हाम्रो यो बान्तावा भाषाको कति नै पो पत्र पत्रिका आएको छ र कति किताब आएको छ, त्यसबाट लिँदाखेरि पनि धेरै जस्तो शब्दहरू हाम्रो स्मरण शक्तिले अथवा कतिपय कार्यशाला गरेर कार्यशालाको हिसाबले हामीले लिएका छौँ र यसलाई चाहिँ सकभर हामीले। अनि अर्को चाहिँ रमाइलो चाहिँ के छ भने अहिले लगभग हेर्दाखेरि हतुवाली, आम्चोके र दिलपाली तिनवटा भाषिका देखिन्छ। कसै कसैले धनकुटे पनि भन्छन्, तर धनकुटे चाहिँ हामीले त्यति दिएका छैनौँ, किनभने धनकुटामा भनेको हतुवा र आम्चोकबाट अथवा दिल्पाबाट आउने हो। यो तिनवटा भाषिकाका पनि हामीले प्यारलल शब्दहरू दिएका छौँ। जस्तो उदाहरण दिन्छु, दिलपालीले चाहिँ बिरो भन्छ, बिरोसी भन्छ खोर्सानीलाई, आम्चोकेले चाहिँ लोङ्गा भन्छ। त्यो लोङ्गा पनि हामीले इन्ट्री दिएको छौँ, बिरोसी पनि इन्ट्री दिएको छौँ। यो चाहिँ हतुवालीको ह, आम्चोकेको आ, दिलपालीको दि भनेर दिएको छौँ। त्यसकारण सबै भाषिकाहरूलाई हामीले समेटेका छौँ। अब प्रश्न उठ्यो कति बेला चाहिँ यो तिनवटा भाषिका एउटा हुन्छ भन्दा त त्यो चाहिँ लामो बाटो। म बारम्बार भन्छु, अहिले भर्खर एउटा मान्छेले हिँड्ने एउटा गोहो भएको एउटा बाटो अथवा भनौँ न गोरेटो हुँदैछ। अब पछि यो घोडेटो होला, पछि त्यसपछि यो मूल बाटो हुनु धेरै बाँकी नै छ। अथवा बान्तावाको मानक बन्नलाई चाहिँ धेरै समय लाग्छ, धेरै प्रयत्न लाग्छ, त्यो पछि छ। तर अहिलेलाई चाहिँ हामीले तिनवटा भाषिकाका शब्दहरूलाई प्रविष्टि दिएका छौँ र कतिपय उदाहरणहरू चाहिँ तिनैवटाबाट हामीले लिएका छौँ, ताकि मेरो भाषिकाको यो छुट्यो भनेर मान्छेले दुःख मन नगरोस् भनेर हामीले तिनैवटाले बराबरी समान स्थान दिएका छौँ।
हजुर, अहिलेसम्म कुन भाषिकाको चाहिँ बढी साहित्य लेखिएका छन्, कति कृति प्रकाशित छन् त्यसमा केही?
हो, यो पनि रमाइलो कुरा हो। बान्तावामा लेखन सुरु भएको त्यति लामो छैन। सुरुमा चाहिँ दिलपाली अलिकति अगाडि थियो, तर दिलपाली चाहिँ खोइ अन्तर्राष्ट्रियकरण भएर हो कि विश्वव्यापीकरण भएर हो, दिलपाली वक्ताहरू घट्दैछन् र आम्चोके र हतुवालीमा चाहिँ वक्ताहरूको सङ्ख्या घटेको छैन, किनभने त्यो एउटा खास क्षेत्र भएको नै त्यहाँका वक्ताहरूले बोल्न सक्छन्, मसिनो नानीहरूले बोल्छन्।
हजुर हजुर
मेरै भनौँ न, जस्तो मेरो आमा बुवाले बोल्नुहुन्थ्यो, म चाम्लिङ हुँ तर मेरो मातृभाषा चाहिँ बान्तावा भयो, आमा बुवाले बोल्नुहुन्थ्यो, म बोल्छु, तर मेरो छोराछोरीले बोल्दैनन्।
हजुर
दोस्रो तेस्रो पुस्तामा सकियो। तर अहिलेको स्थितिमा आम्चोके र हतुवालीको चाहिँ स्थिति राम्रो छ। पत्र पत्रिका हिसाबले हेर्ने हो भने धेरै जस्तो चाहिँ आम्चोके र दिलपाली, आम्चोके र हतुवालीमा सङ्ख्या बढिरहेको छ। दिलपालीको त्यति माथि आएको छैन, किनभने दिलपालीमा भाषिकामा लेखकहरू त्यति साह्रो सङ्ख्यामा अगाडि बढेको छैन।
हजुर। अब दर्शकवृन्द, यति बेला भाषाशास्त्री नोवलकिशोर राईसँग छौँ। यहाँहरूले लिब्जु भुम्जु च्यानलको लागि हेरिरहनु भएको छ। म उहाँको थोरै परिचय दिन चाहन्छु। उहाँ सन् 1947 अगस्त 26मा पाँचथर जिल्लाको हिकुनाम्बा रविमा चामलिङ परिवारमा जन्मिनु भएको हो। उहाँ आफू बान्ताभाषी हुनुहुन्छ र उहाँले बान्ताभाषी मात्रै भइकन पनि हामी के भन्छौँ भन्दाखेरि प्रसिद्ध भाषाशास्त्री नै भनेर हामी सबै साझा सम्पदाको रूपमा हामी लिन्छौँ उहाँको बौद्धिक ज्ञानलाई। र यतिखेर उहाँहरूसँग केही कुरा बान्तावा भाषाको शब्दकोशको कुरा गरिरहेका छौँ। डाक्टर साहब, यो बान्तावा भाषाको शब्दकोश वैज्ञानिक भाषा वैज्ञानिक हिसाबले प्रकाशन भएपछि यसले हासिल गर्ने उपलब्धि के हो तपाईँले ठान्नु भएको छ?
हाम्रो उद्देश्य चाहिँ कमसेकम नम्बर वान उद्देश्य चाहिँ, पहिलो उद्देश्य चाहिँ भाषाको अभिलेखीकरण हुनु पर्यो। यो भाषा त कुनै न कुनै कालखण्डमा गएर भाषाभाषीले वा सरकारले यसलाई संरक्षण दिएन भने यो त हराएर जान्छ, घटेर जान्छ।
हजुर
त्यसकारण अहिलेसम्ममा चलन चल्तीमा आएका शब्दहरू, वाक्यहरू, यसको प्रयोगहरूलाई हामीले अभिलेखन गर्ने हो। दोस्रो कुरा, अब अहिले चाहिँ संविधानले जुन दिएको हक अधिकार छ, त्यो हक अधिकारलाई प्रचलनमा ल्याउनुको लागि सरकारको पनि त्यति नै दायित्व छ, हामी वक्ताहरू त्यति नै दायित्व छ। अब त्यसमा चाहियो अब भाषाको पत्र पत्रिका चलाउनु पर्यो, विद्यालयमा प्रयोग गर्नु पर्यो, अनि रेडियो टेलिभिजन जस्तोमा प्रसारण हुनु पर्यो। यसको लागि चाहिँ यो शब्दलाई के भनिन्छ भनेर त्यो शब्द खोज्दाखेरि त्यो शब्दकोशमा पाइयोस्, भएन भने एउटा समितिले त्यो शब्द बनाओस् अनि त्यो शब्द बनाएर प्रचलनमा ल्याओस्।
हजुर
त्यस कारणले दोस्रो उद्देश्य चाहिँ मुख्य अहिलेको भाषालाई औपचारिक शिक्षामा, अनौपचारिक शिक्षामा अनि यसरी एउटा चाहिँ मिडियाको क्षेत्रमा चाहिँ आओस् भन्ने हिसाबले तयार गरिएको, एउटा रेफरेन्सको हिसाबले चाहिँ तयार गरिएको हो।
हजुर हजुर, यो बान्तावा भाषाको 2058को जनगणनाले 3 लाख देखाएको थियो, त 68मा आइपुग्दाखेरि 1.5 लाखको हाराहारीमा देखियो। अब यो घट बढ हुनुको पछाडि चाहिँ के हो रहेछ यो?
यसो हुँदाखेरि म अरूलाई दोष दिनुभन्दा भाषाभाषीहरूकै सक्रियता, सचेतताको कुरा गर्छु। किनभने बान्तावाहरू जो आफै शरीरको हिसाबले, रगत मासुको हिसाबले बान्तावा हुन्, उनीहरूले बान्तावा बोल्नु छाडे। अनि मूल थलोदेखि भोजपुरदेखि अगाडि बढिसकेपछि गैर बान्तावाले पनि बान्तावा भाषाभाषी, बान्तावा मातृभाषाको रूपमा सिके। त्यो पनि स्थिति रहेन। जस्तो म आफै नै म चामलिङ हुँ, मेरो आमा साङपाङ हुनुहुन्छ, त खालिङ छन्, थुलुङ छन् हाम्रो गाउँमा 5 थर रबीमा सबैले बान्तावा बोले। त्यो स्थिति त रहेन। कतिपयले ए म त बान्तावा भन्नु त गल्ती रहेछ, म त चामलिङ पो रहेछु, म त खालिङ पो रहेछु भनेर त्यसरी पनि लेखाए। कतिपयले आफ्ना छोराछोरी विदेश लगे, कतिपय केटाकेटीहरू बोर्डिङ स्कुलमा पढे, अनि कतिपय आमा बाबुले चाहिँ आफ्नो भाषाको ऊ नगरेको हुनाले भाषाप्रतिको लगाव, भाषाप्रतिको सचेतता, भाषाप्रतिको सजगताको कारणले पनि यसरी घटेको हो। र यसमा अरूलाई दोष दिनुभन्दा पनि हामी आफै भाषाभाषीलाई चाहिँ म चाहिँ दोष दिन्छु। यस्तो अनेक कारणले गर्दाखेरि, अलिकति विश्वव्यापीकरणले गर्दाखेरि, ग्लोबलाइजेसनको कारणले, अलिकति शिक्षाको कारणले, अलिकति सरकारी नीति र प्रोत्साहनको कमी भएको कारणले यस्तो भएको भन्ने मलाई लाग्छ।
अनि अब तपाईँ त अब चामलिङ भाषा पनि शब्दकोश निर्माणमा तपाईँ संलग्न हुनुहुन्थ्यो र प्रकाशनमा आइसकेको छ भाषा वैज्ञानिक रूपमै। र अब अन्य भाषा र किराँती राई भाषाहरूको अन्य स्थिति चाहिँ के कस्तो पाउनु भएको छ यसमा?
भन्नै पर्दाखेरि चाहिँ राई समूहले बोल्नेमा सबभन्दा ठुलो समूहले बोल्ने बान्तावा हो। र म आफै पनि बान्तावा भाषी भएको र बान्तावा भाषामै PhD गरे हुनाले यसको शब्दकोश बन्नुपर्छ भन्ने मेरो धारणा थियो। तर त्योभन्दा पहिला चामलिङ दाजुभाइहरू आएर चामलिङ शब्दकोश बनाउने जुनुन जमर्को गरे, बनाइयो। अब त्यो पनि दोस्रो संस्करणमा धेरै कुराहरू मिलाउनु पर्नेछ। त्यो चाहिँ जनयुद्धको कारणको बेलाको परेको हुनाले हामीले धेरै फिल्डवर्क गर्नु सकेनौँ। तर जे जति भएको छ 7000 जति शब्दको राम्रै बनाएको छ। अब त्यसलाई चाहिँ परिमार्जित गरेर अलि अर्कै बनाउनु पर्नेछ। अनि सबभन्दा अहिले मैले देखेकोमा चाहिँ भाषाभाषी मध्येले बनाएको दुमी भाषाको शब्दकोश चाहिँ राम्रो छ। डाक्टर नेत्रमणि दुमी राईले बनाउनु भएको सानो समूह भए तापनि सबैले मिलेर बनाएको छ। तपाईँहरूकै उम्बुले पनि एकजना अविनाश राईजीले जे प्रयास गर्नुभयो, तपाईँहरूले मद्दत दिनुभयो। मेरो भनाइ चाहिँ सानो सानो समूहले चाहिँ कोही सल्लाह मिलेर हो कि त्यो सानो कसौडीमा ठिकसँग भात पाक्ने हुनाले हो कि ठिकसँग पाकिरहेको छ। त्यो ठुलो त्यो खड्कोडोमा पाक्ने भात चाहिँ भोकाउने भान्सै छैन कि सामलै छैन कि, त्यस्तो भएर म आफैले लागेर धेरै बान्तावा भाषाभाषीहरूलाई मैले कोट्याएँ, उ गरेँ। आखिरमा धेरै बान्तावा भाषाभाषीहरू देश विदेशबाट जम्मा हुनुभयो। त्यस हिसाबले यो बनेको हो।
हजुर
काम गर्नु चाहिँ सानो भाषामा, सानो समूहमा, सानो ठाउँमा सजिलो हुँदो रहेछ।
हजुर
ठुलो हुनु बित्तिकै यो मेरो होइन, त्यसको, त्यसको होइन मेरो हो भनेर नेपालीमा भन्छ नि कपाल हालहाल गर्ने, त्यस्तो स्थिति भएर भएको रहेछ। बान्तावा पनि त्यो स्थितिमा गइराखेको थियो। त अहिले चाहिँ कमसेकम एउटा समूहले
हजुर
कमसेकम हाम्रो कुलबहादुर सरको संयोजकत्वमा यो एउटा समिति गठन भएको छ र हामीले काम गरिरहेका छौँ। ठुलो समूहमा हुनुको कारणले नै काम गर्नु अप्ठ्यारो भएको हो।
हजुर हजुर। अनि यो टोलीमा चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
यो पनि रमाइलो कुरा छ। सुरुमा चाहिँ मैले आमचोके भाषी निराजन बतास, निराजन राई, अनि हतुवाली भाषी पदम राई, अनि के अरे दिलपाली भाषी, इलामकै भए पनि दिलपाली भाषीका बोल्ने रिता राई, तिनजनाले लिएर मैले सल्लाह गरेर हामीले शब्दकोश बनाऊँ भनेर भने। त्यसपछि कुलबहादुर सर कहाँ गएर हामीले यो कुरा राख्यौँ।
हजुर
अनि त्यसपछि कुलबहादुर सरको सहयोगले, उहाँको उसले 25-30, मलाई लाग्छ 50जना जतिको एउटा ठुलो जमघट भयो यो ग्रामर स्कुलमा र त्यसबाट एउटा समिति गठन भयो।
हजुर
त्यसरी चाहिँ हामीले 4जना, म लगायत अरू 3जना भाइ बहिनीहरू सुरु गरेका हौँ, तर पछि रिता चाहिँ आफ्नो व्यस्तताको कारणले यसमा कन्टिन्यू गर्नु सकेन।
हजुर
त्यस कारणले गर्दाखेरि दिलपाली भाषिकाको पनि हामी आफैले भार उठाउनु परेकोले 5 वर्षभित्र हुन सक्ने काम हामीले 5 वर्ष नाग्दाखेरि पनि गर्न सकेनौँ। यसमा चाहिँ जनसङ्ख्या घटेको के अरे कार्यभार चाहिँ हामी माथि आइरहेको हुनाले अप्ठ्यारो भएको हो, नत्र भने हामी सुरुमा 4 जनाले यो काम गरिराखेका थियौँ।
हजुर हजुर। डाक्टर साहब, यो लिपिको कुरा चाहिँ, लिपिको प्रयोग देवनागरीलाई नै प्रयोग गर्नुभएको छ?
हामीले देवनागरी र आइपिए त्यो अन्तर्राष्ट्रिय ध्वनि तात्विक वर्णमालालाई प्रयोग गरेका छौँ। मेरो पहिलादेखि भन्ने चाहिँ के हो भनेदेखि किराँती लिपि के हो? अब कसैले अब लिम्बूहरूले चलाएकोलाई किराँती लिपि भन्छ, कसैले अब सिक्किममा कृपा सल्यानले बनाएकोलाई भनेर भन्छ। हरेक भाषाको हरेक लिपि खोज्दाखेरि चाहिँ अप्ठ्यारो हुने, एक त भाषै जानेको छैन, अर्को लिपि गर्दाखेरि दुईवटा हडल हुने, दुईवटा कठिनाइ हुने हुनाले देवनागरी नै चलाउँ भन्ने मेरो मान्यता थियो। त्यो चाहिँ मैले नेवारहरूबाट सिकेको हुँ। नेवारहरूको 10वटा 12वटा लिपि छ, उनले देवनागरीमै शिक्षा प्रचार गरिराखेको छ। मैथिलीहरूको पनि आफ्नै लिपि छ, देवनागरी भाषामै चलाइराखेको हुनाले नयाँ प्रयास र नयाँ चाहिँ कदम नचाल्नुपर्ने हुनाले देवनागरीलाई चलाएर हामीले अगाडि बढ्न सकिन्छ भनेर मैले गरेको हुँ। कतिले स्वीकार गर्छन्, कतिले स्वीकार गर्दैन, तर देवनागरी चलाउँदा चाहिँ मेरो हिसाबले चाहिँ सजिलो भएको छ।
हजुर। अब यसो भन्नुपर्दा सिक्किमको उदाहरण लिने हो भने चाहिँ त्यहाँ चाहिँ छुट्टै लिपि, तिमीहरूको भाषै छुट्टै पनि छुट्टै लिपि भयो भने मात्र सेवा सुविधा पाउँछ भन्ने पनि भ्रम हो कि त्यो यथार्थ हो?
भ्रमै हो, भ्रमै हो। जस्तो भन्नुहोस् न, म सधैँ उदाहरण दिने चाहिँ युरोपको भाषाहरूको लिपि।
हजुर
अब अहिले अङ्ग्रेजी भाषाले, फ्रेन्च भाषाले, जर्मन भाषाले, स्पेनिस भाषाले र युरोपका अधिकांश भाषाहरूले एउटै लिपि चलाइरहेको छ, त्यो चाहिँ रोमन लिपि हो।
हजुर।
ती देशहरूमा 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्म लडाइँ लडे, युद्ध गरे भए तापनि यो चाहिँ मेरो दुश्मनको लिपि भनेर उनीहरूले भनेनन्। माथि जाने भने रसियाले सिरिलिक चलाएको छ, रसियाले चलाएको सिरिलिक बाहेक चाहिँ त्यत्रो ठुलो भूभागमा विभिन्न भाषाहरूमा के अरे रोमन लिपि नै चलेको छ, त्यसलाई लेटिन पनि भनेर भन्छ। भने हामी कहाँ देवनागरी चलाउनुलाई केही आपत्ति छैन। कतिपयले चाहिँ यो चाहिँ हाम्रो भाषाको होइन, यो उहिलेदेखि चलेर आएको संस्कृतको लिपि हो अथवा नेपालीको लिपि हो भनेर भन्छ। त्यसो होइन, भाषाको सवाल र लिपिको सवाल अलग अलग हो। प्रत्येक भाषालाई एउटै लिपि हुनुपर्छ र हरेक टाउकोलाई अलग अलग टोपी हुनुपर्छ भन्ने मान्यतामा चाहिँ म चाहिँ छैन।
डाक्टर साहब, अब प्रदेश नम्बर 1 जहाँ किराँतीको ओरिजिन थलो हो, अब त्यसमा कुन कुन भाषा चाहिँ सरकारी कामकाजको भाषा बन्न सक्ला, अरू बचाउन के उपाय गर्नु पर्ला?
यो चाहिँ अलिकति जटिल प्रश्न हो गणेश भाइ, किनभने अब अहिले प्रदेश निर्माण भयो, त्यो प्रदेशभित्र धेरै कुराहरू जस्तो चाहिँ भनौँ न, एउटा घरमा के अरे जेठा माइला साइला छुटिएर जाँदाखेरि त्यो घरमा चाहिँ उसले हाँडा भाँडा लुगा फाटा इत्यादिको व्यवस्था गर्नु परे जस्तै हरेक प्रदेशहरूलाई यो समस्या भइरहेको छ। आर्थिक दृष्टिकोणले अनि विकासको दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले, लिपिको पनि के अरे भाषाको पनि त्यही समस्या छ। अब एक नम्बर क्षेत्र, हालको एक नम्बर क्षेत्रमा चाहिँ अधिकांश जनसङ्ख्याले बोल्ने राई समूहले बोल्ने भाषा, त्यसमा पनि बान्तावा चामलिङ हो। त्यसपछि साङपाङ, थुलुङ, खालिङहरू आउँछ। सबभन्दा सानो सङ्ख्याले बोल्ने चाहिँ तिलुङ हो। के स्थिति छ भने एउटा भाषा चाहिँ ठुलो जनसङ्ख्याले बोल्छ, एउटा भाषा चाहिँ साह्रै सानो जनसङ्ख्याले बोल्छ। त्यस कारणले त्यो प्रदेशले एउटै किसिमको हतियार चलाएर हुँदैन। जस्तो पल्टनमा हुन्छ नि, एक समूहले तोप चलाउँछ, अर्को समूहले मिसिन गन चलाउँछ, अर्कोले राइफल चलाउँछ, अनि तिनीहरूले पिस्तोल पनि चलाउँछ, हुँदा हुँदा खुकुरी पनि चलाउँछ। त्यस्तै भाषाको विकासको लागि पनि त्यही गर्नुपर्छ। बान्तावालाई जुन प्रकारले हामीले विकास गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, तिलुङलाई त्यो हुँदैन। हुनसक्छ त्यो थुलुङलाई नहोला, उसको जनसङ्ख्या हेरिकन, उसको सङ्ख्या के अरे उसको क्षेत्र हेरिकन प्रयोग गर्नुपर्छ। जस्तो बान्तावाको प्रयोग गरियो भने अधिकांश एक नम्बरको क्षेत्रमा जहाँ राईहरूको बस्ती चाहिँ हुनसक्छ, तर सोलुखुम्बु जस्तो, खोटाङ जस्तो, ओखलढुङ्गा जस्तो ठाउँहरूमा चाहिँ आफ्नो गाउँ क्षेत्र अथवा गाउँमा पनि ओडाको क्षेत्र हुनसक्छ जहाँ जनघनत्व, भाषाभाषीको जनघनत्व छ। त्यस कारणले पिस्तोल चलाउने हो कि राइफल चलाउने हो कि तोप चलाउने हो कि ग्रेनेड चलाउने हो, त्यो त्यस प्रकारले जानुपर्छ।
तर ठुलो जनसङ्ख्याले बोल्ने भनेको राईहरूमा चाहिँ भान्तावा नै हो, चामलिङ नै हो। अनि लिम्बूहरूमा पनि पाँच थरे भाषिकालाई अहिले धेरैले मान्दिन्छ, तर त्यहाँ पनि अरू भाषिकाहरू छन्, जस्तो छ थरे भाषिका पनि छ। अब धनकुटा र तेह्रथुमको बिचको जुन छ थर छ, त्यो छ थरमा बोल्ने लिम्बूहरूले हाम्रो अलग भाषा हो, भाषिका हो भनेर भन्छन्। त्यस्तै सुनारहरूको पनि अधिकांश ओखलढुङ्गा र सुनुवारको चाहिँ अधिकांश ओखलढुङ्गा र उसमा जो बोल्नेहरू छन्।
सुनुवारको। हजुर
र पूर्वतिर जाँदाखेरि पनि केही सुनुवारहरूले आफ्नो भाषा लिएर गएका छन्, रमाइलो छ।
हजुर
अनि त्यसरी नै याक्खाहरूको जुन सङ्खुवासभा मूल थलो हो, त्यो सङ्खुवासभाको विभिन्न गाउँहरूमा छ।
हजुर
त्यसले गर्दाखेरि भाषाको चाहिँ वक्ताको जनसङ्ख्या र वक्ताको जनघनत्व, भूगोल दुइटै हेर्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। अब यसको मतलब हामीले सरकारले चाँडै भाषा आयोग गठन भएको छ, भाषा आयोगले सिफारिस गर्नु पर्दाखेरि चाहिँ कुन आधारले गरिरहेछ? तपाईँहरू सल्लाहकार पनि हुनुहुन्छ, कस्तो छ यसमा चाहिँ?
यो भाषा आयोग गठन भएको चाहिँ अब धेरै प्रेसरपछि आयोग त गठन गर्यो। अहिले चाहिँ एउटा ब्रह्माजीले चलाइराखेको छ। त्यो ब्रह्माजीले मात्रै चलाउने होइन, अर्थात् त्यो भाषा आयोगको अध्यक्ष डाक्टर लवदेव अस्ती मात्रै हुनुहुन्छ, अरू बाँकी कर्मचारी छन्। कर्मचारी भनेको फाइल उठाउने, फाइल ल्याउने, टिप्पणी गर्ने इत्यादि गर्ने हो। अब त्यहाँ चाहिँ एउटा डाक्टर अवस्थीले हामी विश्वविद्यालयमा हुने र रिटायर भएका केही भाषा विज्ञानका अध्येताहरूले उहाँले एउटा सल्लाहकारको रूपमा लिनुभएको छ। हाम्रो सल्लाह उहाँ भाषा आयोगको लागि प्रभावकारी हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यो चाहिँ अधुरो र अपुरो भएको हुनाले अहिले नै भाषा आयोगले केही गर्ला भन्नेमा चाहिँ छैन। अहिलेको सबभन्दा जरुरी चाहिँ भाषा आयोगका ती आयुक्तहरू जो हुन्, सदस्यहरू, तिनीहरूको नियुक्ति गर्नुपर्छ। तिनीहरूको नियुक्ति सबै क्षेत्रबाट हुनु छ र भाषा विज्ञानको अध्ययन भएको, भाषा सम्बन्धी काम गरेको मान्छे नै हुनुपर्छ। र अहिलेको स्थितिमा भाषा आयोगले यो प्रदेशमा यो, यो प्रदेशमा यो, यो भनेर त्यसरी निर्क्योल गरेर भन्न सक्ने स्थितिमा छ जस्तो लाग्दैन, किनभने आफैभित्र पनि त्यो पूर्णता पाएको छैन त्यो आयोगले। दोस्रो कुरा, त्यो आयोगले विभिन्न प्रदेशमा गएर त्यसको अध्ययन गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि भाषा आयोग चाहिँ अपुरो र अधुरो छ र यो स्थितिमा चाहिँ राम्ररी काम गर्ला भन्नेमा चाहिँ म चाहिँ आशावादी छैन।
हजुर। अब हामीले भन्नै पर्दाखेरि हामीले व्यवहारिक रूपमा हामी किराँती राईहरूले चाहिँ हामी कति सचेत छौँ तपाईँलाई लाग्छ यो?
अहिले चाहिँ अलिकति आशाको किरण देख्छु। जस्तो एउटा उदाहरणको लागि हङकङमा, युकेमा, अमेरिकामा, विदेशमा हुने आमा बाबुहरूले आफ्नो भाषा नजाने पनि कमसेकम आफ्नो नानीको नाम चाहिँ आफ्नो भाषामा राख्ने भनेर कहिले चामलिङहरूले, कहिले बान्तावाहरूले, कसले नाउँ सोध्छन्।
हजुर
अनि यहाँ म चाहिँ डिक्सनरी हेरेर अथवा सोचेर नाउँसम्म दिन्छु।
हजुर
र कतिपय उसमा चाहिँ अब अहिले धेरै त्यो फिल्मको नाउँ, संस्कृतको नाउँ, अङ्ग्रेजीको नाउँभन्दा आफ्नो भाषाको कमसेकम नानीहरूको नाउँ राख्न थालेको छ। यो चाहिँ खुसीको कुरा हो। तर वस्तुस्थितिको कारणले, परिस्थितिको कारणले उनीहरूले भाषा सिकाउनु सकिराखेको छैन।
हजुर।
तर भाषा सिकाउनेमा पनि चेतना चाहिँ देखिन्छ, तर त्यो परिस्थितिले त्यस्तो दिइराखेको छैन भन्ने देख्छु। र केही पत्र पत्रिकाहरू निस्किरहेछन्, जस्तो तपाईँले नै गणेश भाइ लिब्जु चलाइराख्नु भएको छ, अब पदमले बुवाखा चलाइराखेको छ, त्यस्तै चामलिङहरूले पनि सितिमी भनेर पत्रिका चलाइराखेको छ। सानो सानो समूहले बुङ्वा फोप भनेर खोटाङको
पुमा। हजुर
पुमाहरूले चलाइराखेका छ। केही व्यक्तिहरूमा चेतना आएको छ, तर यो चाहिँ भाषाकै काम गरेर जीवनयापन गर्ने, भाषाकै काम गरेर पूर्ण रूपको हुन नसक्ने हुनाले चाहिँ यो पनि अप्ठ्यारो छ। आर्थिक दृष्टिकोणले चाहिँ र शैक्षणिक दृष्टिकोणले चाहिँ अलि अप्ठ्यारो छ।
हजुर। अब भाषाहरूलाई लाभप्रद बनाउने उपाय चाहिँ के के हुनसक्छ होला लोप हुनबाट बचाउनलाई?
हो, यसको लागि चाहिँ पहिलो कुरा त भाषामा काम गरेर त्यसबाट उसले आफ्नो दैनिकी चलाउन सक्ने स्थिति आउनु पर्यो। जस्तो तपाईँले लिब्जु हुजुमा काम गरेर त्यो सम्पादक भए बापत तपाईँले आफ्नो दैनिक चलाउन सक्ने स्थिति आउनु पर्यो।
हजुर
त्यो चाहिँ कसले गर्ने त भन्दा त्यो चाहिँ भाषाभाषीले गर्ने, समाजले गर्ने, सोसाइटीले गर्ने हो। त्यो चाहिँ केन्द्रीय सरकारले गर्ने होला, प्रदेशको सरकारले गर्ने होला, त्यस्तो छ। जस्तो पदम राईले बुवाखा चलाउँछ, बुवाखा चलाए बापत उसले यति सक्रिय रूपमा लागिरहेछ, तर उसको आर्थिक त्यसबाट लाभ देखिँदैन।
हजुर
त्यस्तो भएको हुनाले भाषामा काम गरे बापत त्यसबाट केही आर्थिक स्थिति सुधार हुन आयो, अथवा त्यसबाट अर्को जागिर खोज्नु परेन भनेदेखि चाहिँ भाषामा मान्छेहरूको, जस्तो उदाहरण म दिँदाखेरि ठ्याक्कै मैले उदाहरण दिन्छु हिब्रू र कोरियन भाषा। त्यो इजरायलमा जानुको लागि दूरदराजबाट मान्छेले काठमाडौँ आएर धरान विराटनगर आएर हिब्रू भाषा सिक्छ, 6 महिना वर्ष दिन लगाएर हिब्रू सिकेर काममा जान्छ। उसले कति लगानी गर्छ समय र पैसा। जापान जानुको लागि काठमाडौँमा आएर जापानी भाषा सिकेर विद्यार्थीहरूले जान्छ, त्यो चाहिँ उसको लगानी हुन्छ र त्यहाँ उसले कमाइ गर्नु सक्छ। कोरियन भाषा सिक्छ। यस कारणले भाषालाई आर्थिक अवकाशसँग, आर्थिक स्थितिसँग पनि जोड्नुपर्छ, जुन कुरा चाहिँ न हामी समाजले त्यतातिर सोचेको छ न सरकारले सोचेको छ। र भाषा चाहिँ एउटा उत्पादनको क्षेत्रमा र एउटा विकासको क्षेत्रमा, आर्थिक लगानीको क्षेत्रमा लैजानुपर्ने सोच चाहिँ जरुरी छ।
यो दायित्व चाहिँ समाजको हो कि होइन? जस्तो किराँत राईका छ, अनि सामाजिक सङ्गठन छ, व्यक्ति व्यक्तिहरू हुनुहुन्छ, वाम्बुले राई समाज छ, बान्त खिम छ, चामलिङ खाम्बा टिम छ, यसरी नै बाहिङ मुलुक खिम छ। यी संस्थाको दायित्व के, व्यक्तिको दायित्व के, अब के हो त यसमा तपाईँ के भन्नुहुन्छ?
यो दायित्व त समाजको हो, संस्थाको हो, तर केही संस्थाहरूलाई त्यो साउनको भेला आउँदाखेरि त्यो के भन्छ त्यो पाहा बटुल्ने जस्तै सरकारले पार्टीवालाहरूले आफ्नो उसमा लगेर केही पद दिएर प्रलोभनमा दिएर लगेका छन्। यस कारणले सङ्घ संस्थामा अगाडि आउने चाहिँ होडबाजी बनेको छ। तर त्यो संस्थामा आएर भाषाप्रतिको संस्कार संस्कृतिप्रतिको काम गर्ने चाहिँ म कमै देख्छु। केही साथीभाइहरू लागिराखेका छन्, गरिराखेका छन्, तर पहिलो दायित्व त भाषाभाषीकै हो, त्यसपछि मात्रै सरकारलाई झकझकाउने हो। अनि म सधैँ भन्छु, हामीले माग गर्ने होइन, हामीले त दावी गर्ने हो भन्छु। दावा गर्नु पर्यो, हामी मगन्ते हुनु भएन। हामी त हाम्रो आदिवासी भाषा, आदिवासी संस्कार संस्कृतिको लागि त सरकारसँग माग होइन कि सरकारसँग दावा गर्नुपर्छ भन्ने दावाको जहिले पनि कुरा गर्छु। जे भए नि पहिलो दायित्व चाहिँ हाम्रै हो।
दर्शकवृन्द, प्रसिद्ध भाषाशास्त्री प्राध्यापक डाक्टर नोवलकिशोर राईज्यूसँगको अन्तर्वार्तामा छौँ यतिखेर। डाक्टर साहब, अब यो राजनीतिक रूपमा कस्तो चित्र देखिरहनु भएको छ हाम्रो किराँती भाषाहरूको अवस्था अथवा समग्र नेपालको भाषाको अवस्था?
यो सेक्सपियरको एउटा नाटकमा छ के, त्यो नाटकले चाहिँ प्रख्यात शब्द चाहिँ to be not to be भनेर भन्छ के। यस्तै छ, कुनै प्रदेशमा कुनै भाषाको केही अवस्था राम्रो छ र हुन सक्नेछ। जस्तो एक नम्बर के अरे 2 नम्बर प्रान्तमा जाने हो भनेदेखि मैथिली, अवधि, भोजपुरीको सयौँ वर्षदेखिको स्थापित अवस्था छ, हुनेछ। अब त्यसरी नै पश्चिमतिरको जाने भनेदेखि पश्चिमतिरको अहिले नेपाली भाषाको भाषिकालाई भाषा भनेको छ, त्यो पनि राम्रै स्थितिमा होला। हाम्रो पूर्वमा किराँतीको हेर्ने हो भनेदेखि चाहिँ लेख्य रूपमा लिम्बू निकै अगाडि छ, शब्दकोश बनाएका छन्, पुस्तक लेखिएको छ र कमसेकम स्कुल तहसम्म चलिराखेको छ। त्यही पाँच थरबाट गएको भाषिकाले सिक्किममा गएर अहिले बिएसम्मको पढाइ हुन्छ। जुन बेला नेपालमा एउटा भाषा सम्बन्धी संस्कार सम्बन्धी चाहिँ खुला नभएको सरकार थियो, राणा सरकार, त्यो बेलामा चाहिँ पाँच थरे लिम्बूहरू गएर सिक्किममा बचाएकोले त्यहाँ बिएसम्मको पढाइ छ। त्यसै कुरालाई यता पनि हेर्दाखेरि स्कुलसम्म पढाइ हुनसक्छ। त्यस हिसाबले कतिपय भाषाहरू कति प्रान्तमा सबलै छन्, त्यसलाई सिधै प्रयोग गरे हुन्छ। कतिपय भाषाहरूलाई चाहिँ अलिकति त्यसको विकास गरेर, अलिकति त्यसलाई बढाएर, त्यसलाई त्यसको अभिवृद्धि गरेर मात्रै प्रयोग हुनसक्छ। यति हुँदाहुँदै पनि अघि मैले भने जस्तै तिलुङ जस्तो सानो भाषा, त्यसलाई चाहिँ कसरी मर्न नदिने भन्ने अर्को उपाय पनि गर्नुपर्छ। एकातिर सानोलाई मर्न नदिने, जो अर्को ठुलो छ त्यसको ठुलोको औकात आयतन अनुसारको काममा लगायो भने चाहिँ दुवैतिर दुवै किसिमको हतियारले काम गर्छ भन्ने मलाई लाग्छ।
अब डाक्टर साहब, धेरै भाषाको कुरा गरिरहेछौँ, तपाईँको आफ्नै पनि कुरा गर्नुपर्दा त्रिभुवन विश्वविद्यालयबाट अवकाश लिइसक्नु भएको दशक चाहिँ आत्मसंस्मरण पनि लेख्छु भन्नुभएको छ, तपाईँको आफ्नै बारेमा चाहिँ के कसो छ?
यो बारेमा मैले आफ्नो परिवारबाट, स्वजनबाट पटक पटक गाली खाएको छु। कहिलेकाहीँ छोरीहरूले त पापा तपाईँको अटोबायोग्राफी चाहिँ हामीले देख्न नपाउने भयौँ नि पनि भन्छन्। अनि त्यो कुरामा म एक प्रकार लज्जित पनि छु। म चाहिँ अलिकति अल्छे मान्छे हो, कोही प्रेसर आएर मात्रै काम गर्छु अथवा मलाई त्यस्तो जोस जाँगर चल्दैन। तर गणेशजी, यो सामाजिक उसबाट नै म आज घोषणा गर्छु, कमसेकम एक वर्षभित्र तपाईँहरूको हातमा मेरो आत्मवृत्तान्त आउँछ।
हजुर
मैले लेख्ने लेखिसकेँ र यसमा चाहिँ विभिन्न साथीभाइहरूले आफ्नो राय दियोस् भनेर मैले बाँडेको छु र सम्पादनमा दिएको छु। एक वर्षभित्र यो तपाईँको हातमा चाहिँ मेरो जे जस्तो अवस्थामा हुन्छ मेरो आत्मवृत्तान्त अथवा मेरो अटोबायोग्राफी चाहिँ आउँछ।
हजुर। अनि तपाईँको शोध अनुसन्धानको कृतिहरू चाहिँ प्रकाशनमा आएको छैन, त्यो चाहिँ?
यो पनि रमाइलो कुरा, 1985मा मैले पिएचडी गरेँ। त्यो पिएचडी चाहिँ त्यो बेलामा टाइप गर्ने थियो, 5वटा उसमा टाइप भयो। अब त्यस बेलामा कम्प्युटर थिएन।
हजुर
अब यसलाई कम्प्युटराइज गरेर यो पनि केही भाइ बहिनीहरूलाई मैले आँखाको समस्याको कारणले केही भाइ बहिनीहरूले मैले हेर्न दिएको छु। यो पनि समय सालमा मेरो पिएचडी जस्तोको तस्तै आउँछ, अहिलेको जस्तो हुँदैन, तर 1985मा पुना युनिभर्सिटीमा मैले जस्तो बुझाएँ त्यो आउँछ।
हजुर हजुर
र मेरो भाषा सम्बन्धी लेखहरू जे जति छन् सायद तिनीहरू बटुल्नु पर्ला, त्यो बटुलियो भने त्यो पनि एउटा पुस्तक हुनसक्छ। त्यो जाँगर चाहिँ मबाट हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
तपाईँहरू जस्तै भाइ बहिनीहरूले मेरो विद्यार्थीले गरिदियो भने कोनी विभिन्न थरीका मेरो लेखहरू चाहिँ एकातिर भाषाको छुट्टै, एकातिर अरू सामाजिक हिसाबको लेखहरू छुट्टै हुनसक्छ। त्यो काम चाहिँ मेरो आँखाको कारणले अनि मेरो अल्छेपनको कारणले हुनसक्छ जस्तो लाग्दैन।
हजुर
तर मेरो थेसिस चाहिँ आउँछ, जस्तोको तस्तै आउँछ, अनि यो शब्दकोश आउँछ। यस्तोहरू चाहिँ खोइ थाहा छैन, यो मान्छे अलिकति उमेर गएपछि लौरोको सहायता आवश्यक परे जस्तै अहिले पनि केही लेखन कार्यहरूमा, केही एकाडेमिक कार्यहरूमा चाहिँ एउटा सहयोगी, दुई चारवटा सहयोगीको आवश्यकता पर्ने रहेछ।
हजुर
त्यसमा मैले तपाईँहरूलाई गनेको छु। डाक्टर नेत्रमणि दुमी राई र मैले अहिले भर्खरै दुईवटा पुस्तक प्रकाशित गरेका छौँ।
हजुर
त्यो पुस्तक चाहिँ हाम्रो पूर्वी नेपालमा प्रयोग भइराखेको जसमुनि धर्मको बारेमा अध्ययन गरेर त्यो पुस्तक आएको छ, जसमुनि धर्म सम्प्रदाय भनेर।
हजुर हजुर
अर्को चाहिँ इलाममा भएका लाप्चाहरूको स्थान नाम को बारेमा आएको छ। त्यो स्थान नाम चाहिँ नेपालमा मलाई लाग्छ हामीले पहिलो काम गऱ्यौँ।
हजुर
पूर्व इलाममा लाप्चाहरूको बस्ती बसेदेखि जस्तो कर्फक भयो, फिक्कल भयो, अन्तु भयो, के अरे कोलबुङ भयो, यस इत्यादि ठाउँहरूको नाम चाहिँ लाप्चा भाषामा कसरी आयो भन्ने कुरा चाहिँ हामीले दिएको छौँ।
हजुर
त्यो लाप्चा भाषाको स्थान नामको चाहिँ एउटा किताब आएको छ। गफै गर्न पर्ने हो भनेदेखि अहिलेको क्षेत्र नम्बर, अहिलेको प्रदेश नम्बर 1 मा पनि यही काम गर्न सकिन्छ।
हजुर।
म केही युवा भाइ बहिनीहरूसँग यो पनि छलफल गरिरहेको छु। प्रदेश सरकारले अथवा केन्द्र सरकारले इच्छा राखेमा अथवा कसैबाट दुई पैसा नआए पनि युवा भाइ बहिनीहरूले इच्छा राखेमा त्यो क्षेत्र नम्बर 1 को, प्रदेश नम्बर 1 को भाषाहरूको स्थान नामको बारेमा चाहिँ काम गर्नुपर्छ भन्नेमा मलाई एकदमै ठुलो चासो छ।
त्यो सरकारले विश्वविद्यालय खोल्ने काम अगाडि बढाइरहेछ, त्यो किराँत विश्वविद्यालय भनेर पनि प्रस्ताव आएको छ। त्यसमा केही उपाय तपाईँलाई त्यसबारेमा केही भन्नुहुन्छ यो?
म कहिलेकाहीँ जोक गर्छु, सरकारले चाहिँ अघिल्लो दिनसम्म म गाउँपालिकामा थिएँ, पछिल्लो दिन बिउजिँदाखेरि नगरपालिकामा हुन्छु। कतिपय कुराहरू चाहिँ 5 वर्ष 10 वर्ष लगाएर गर्नुपर्नेमा अघिल्लो दिन निर्णय गरेर भोलिपल्ट न्युजमा आउँछ। ठिक छ, पेट्रोलको भाउ बढ्नु त त्यस्तो ठिक होला, तर विश्वविद्यालय खोल्नु, गाउँपालिका नगरपालिकामा लैजानु चाहिँ त्यस्तो हुँदैन।
हजुर
किराँत विश्वविद्यालयको कुरा आएको चाहिँ पञ्चायतकालदेखि नै हो। त्यस बेला हामी झिनो स्वरले, सानो स्वरले बोल्थ्यौँ। अब अहिले त हामी निकै ठुलो स्वरले बोलिराखेका छौँ। र किराँत विश्वविद्यालयको निम्ति के हुने त, कस्तो हुने त भन्ने पनि हुनसक्छ। तर यसो हो गणेश भाइ, विश्वविद्यालय हुनु बित्तिकै शिक्षकहरू हुनुपर्छ, त्यो कोठा हुनुपर्छ, त्यहाँ पढाइ हुनुपर्छ भन्ने पनि होइन। युरोपमा जाने भने एउटा सहरमा एउटा विश्वविद्यालय छ, त्यसको अरू कुनै ब्रान्चहरू त्यस हाँगाहरू छैन।
हजुर
त्यसले चाहिँ थोरै पढाइ गर्छ अनि अरू अनुसन्धान गर्छ। कुनै कुनै विश्वविद्यालय यस्तो छ जसको भौतिक उनै छैन, त्यो चाहिँ एउटा भनौँ न अहिलेको जमानामा एउटा घरमा बसेर त्यो गर्छ। त्यसले गर्दा विश्वविद्यालय हुनु बित्तिकै त्यस्तो हुनुपर्छ भन्ने चाहिँ छैन। किराँत विश्वविद्यालय हुनसक्छ, तर त्यसको के के उद्देश्य हो त्यो उद्देश्य निर्धारण गरेर त्यो उद्देश्यमाथि किराँतीहरूले सरकारसँग मिलेर काम गर्नुपर्छ। यो माग गर्यो बस्यो, माग गर्यो बस्यो, त्यो चाहिँ ढुङ्गा पकाएर केटाकेटीले पर्खेर बसे जस्तै मात्रै हुन्छ। तर सम्भावना चाहिँ छ, सम्भव यदि त्यो कसैले त्यसमा चासो लियो, सरकारले ध्यान दियो भने किराँत विश्वविद्यालय नहुने भन्ने चाहिँ छैन, हुनसक्छ।
यो किराँत र याखाले किराँत प्रदेश हुनुपर्छ, सङ्घीय प्रदेश एकको नाम, अनि यो नाम चाहिँ किराँत भनेको चाहिँ जाति होइन, यो त भूगोल हो, इतिहास सभ्यता हो भन्ने छ। तपाईँको मत चाहिँ के छ यसमा?
म यसमा 50-50 छु। किराँत प्रदेशमा एकमा किराँतीहरूको बाहुल्य छ, अरू मान्छेहरू पनि छन्। अब केन्द्रमा बस्नेहरूले सबैलाई त्यही हिसाबले गुरुङ प्रदेश, मगर प्रदेश इत्यादि प्रदेश दिन चाहिँ पटक्कै चाहँदैन, खालि भूगोललाई मात्रै लिइराखेको छ, जस्तो गण्डकी, कर्णाली, कोशी, सगरमाथा भने जस्तै। तर कुनै प्रदेशको नाम दुईटा शब्दले पनि हुनसक्छ नि। अब किराँत प्रदेश मात्रै नभएको र सगरमाथा किराँत हुनसक्छ, किराँत सगरमाथा हुनसक्छ, अथवा त्यस्तो शब्दमा हुनसक्छ, ताकि त्यहाँ बस्ने किराँत बाहेक अरूले पनि हामी पनि यसमा छौँ भन्ने कुरा चाहिँ गर्नुपर्छ। अब हामी किराँतीहरूले त भन्ने नै हो, माग्ने नै हो किराँत प्रदेश होस् भनेर, तर जसले अन्त्यमा गएर दिनुपर्ने हो, जसले भोट हाल्नुपर्ने हो उसले पनि हाल्नै पर्छ। त्यसले गर्दाखेरि बिचको उपाय चाहिँ किराँत शब्द पनि रहने गरी र त्यो ठाउँको भूगोल अथवा त्यो ठाउँको एउटा मुख्य चिनारी भनौँ न एकछिनको लागि सगरमाथा, त्यो पनि हुने गरी भयो भनेदेखि चाहिँ सम्भव छ। र त्यो चाहिँ साँप पनि मर्ने लौरो पनि नभाँच्ने जस्तो हुन्छ। त्यस्तो पक्षमा म छु।
सभ्यताको हिसाबले चाहिँ यो शब्द चाहिँ सभ्यता हो कि यो सभ्यता अब जनाउँछ अथवा के हो यो किराँत शब्द चाहिँ?
जरुरी छ, एकदमै जरुरी छ। किराँत शब्दले हामी आफूले भन्दाखेरि एउटा इतिहास जनाउँछ, एउटा सभ्यता जनाउँछ, एउटा अब भनौँ न विदेशीहरूले पनि किराँत भन्ने हेर्दाखेरि त्यसरी नै लेखेको छ। जस्तो एसके च्याटर्जीले किराँत जनकृति भनेर किराँतलाई उहाँ उदेखि के अरे के भन्छ पाकिस्तानदेखि उता अफगानिस्तानदेखि उहाँ बर्मासम्मको भूगोललाई लिएर लेखेको छ। अनि हामी अहिले अलिकति सक्रिय भनेको चारवटा जाति मात्रै छौँ, राई, लिम्बू, याखा र सुनुवार जातिले किराँती शब्द पक्रिराखेका छौँ। त्यसले गर्दाखेरि यो एउटा भूगोल पनि हो, एउटा सभ्यता पनि हो, एउटा संस्कृति पनि हो। त्यो कुरालाई पहिला त हामीले महसुस गर्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि अर्को पक्षलाई अथवा त्यो सरकारले बुझाउनु पर्यो। किराँत भनेको चाहिँ एउटा जाति मात्रै होइन, मान्छे मात्रै होइन, यो चाहिँ भूगोल पनि हो, इतिहास पनि हो, सभ्यता पनि हो, संस्कृति पनि हो।
डाक्टर साहब, लामो कुराकानी गऱ्यौँ। तपाईँले सबै भाषा शास्त्रीय दृष्टिकोणले यो विश्वमा छरिएर रहनुभएका आम नेपालीलाई एउटा त हामी नेपाली भाषामा खस नेपाली भाषा संवाद गरिरहेका छौँ, यसलाई पनि मध्यनजर गर्दै र हाम्रो देशमा बोलिने 123 भाषा भनिएको छ र यसको बारेमा समग्रमा भन्नुपर्दा के भन्नुहुन्छ? नेपालीत्व बचाइराख्नको लागि, यो नेपालको विशेषता बचाइराख्नको लागि सम्पूर्णलाई के भन्नुहुन्छ यहाँले?
म त यो बारेमा सधैँ कहिले दिल्लगी गरेर कहिले सिरियसली साँचो रूपमा भन्ने मान्छे हो। अब नेपालीलाई मानक भाषा बनाऊ, नेपालीलाई बोल्छ के भन्छ यो लिङ्ग फ्रेङ्क बनाऊ कसैले भनेर भन्छ, त्यो चाहिँ बनाउने होइन कि त्यो चाहिँ स्वाभाविक हुने हो। म गुरुङसँग, मगरसँग, लिम्बूसँग बोल्दाखेरि नेपाली प्रयोग गर्छु। तराईको मान्छेहरूले पनि तराईकै मान्छेसँग बोल्दा सायद हिन्दी प्रयोग गर्लान्, तर उनीहरूले हामीसँग प्रयोग गर्दा, हामीसँग कुरा गर्दा नेपाली बोल्छन्। त्यस कारणले हाम्रो ठुलो परिचय चाहिँ नेपाली संस्कार, संस्कृति, नेपाली भाषा हुन्छ। त्यो चाहिँ एउटा के अरे म्याक्रो लेभलमा भन्छ नि, व्यापक लेभलमा हुन्छ। अनि त्यसभित्र सानो सानो आफ्नो परिचय चाहिँ छुट्टै छ। त्यस कारण यो एकता भनेको चाहिँ एउटा पानीभित्र रङ हालेर त्यो रङ नै हुने जस्तो होइन कि यो हाम्रो नेपालीको एकता भनेको चाहिँ हामी बारम्बार भन्छ नि क्वाँटी एकता। क्वाँटी भनेको चाहिँ खास गरी नेवारी समुदायमा चाहिँ विभिन्न किसिमका दाल दलहनहरू, गेडागुडीहरूलाई राखेर क्वाँटी बनाइन्छ नि। क्वाँटीभित्र हेर्दाखेरि के के छ भन्ने पनि देख्न सकिने, हरेकको मासको, चनाको, दालको, कालो दालको त्यसको आफ्नो आफ्नो परिचय पनि छुट्टिन्छ र समग्रमा रूपमा पाक्दाखेरि क्वाँटी पनि हुन्छ। त्यस कारणले हाम्रो नेपाली सभ्यता, संस्कार, संस्कृति चाहिँ क्वाँटी सभ्यता, क्वाँटी उसो हो। र बृहद रूपमा नेपाली भाषा र नेपाली भनेर हामीले बिर्सनु पनि हुँदैन, त्यसमा हाम्रो परिचय हुनुपर्छ अहिलेको जस्तो अन्तर्राष्ट्रिय अथवा विश्वव्यापीकरण भएको अवस्थामा। अनि त्यसभित्र आफ्नो छुट्टा छुट्टै परिचय पनि हुनुपर्छ। त्यो चाहिँ सधैँ हामी अङ्ग्रेजीमा भन्छौँ नि, युनिटी इन डाइभर्सिटी भन्छौँ नि। यहाँ त ठिक उल्टो भइराखेको छ कि। त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन।
धन्यवाद डाक्टर साहब, नमस्कार। नमस्कार।
नमस्कार, धन्यवाद भाइ।